Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ हाम्रो चाहिँ धान रोपेको छ आज यता तिजेमा। अनि हामीले चाहिँ यो वर्षबाट चाहिँ तल पल्चो फाँट चाहिँ गरेको छैन, सक्दै सक्दैन हामी, त्यही भएर अनि थोरै यता तिजेतिर चाहिँ धान रोपेको छ। तल पल्चो फाँटमा चाहिँ नसकेर गरेन। सरी। अनि म चाहिँ जाँदैछु, मम्मीहरू चाहिँ अघि नै गइसके, म चाहिँ उहाँ घरमै कामहरू थियो, कामहरू गरेर भर्खरै निस्केको। अहिले मौसम यस्तो छ, हेर्नुहोस्, एकदमै कुहिरो लाखा, कुहिरो लाखा। अब पानी पाउँछ कि पाउँदैन त्यो हेरौँ, पानी पायो भने धान रोप्ने, त्यही हो। ल हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। ल म चाहिँ गाडी बाटोमा आइपुगेँ। यस्तो कुहिरो लाखा कि के दिएको छैन, गाडी बाटोमा आइपुगेँ। यताबाट चाहिँ मत्यु जान्छ हाइड्रो पावर, यताबाट चाहिँ पोखरा स्टेसन भनौँ न। ल कुहिरो लाएर यो राम्रो हो। ल है, म चाहिँ भर्खरै खेतमा आइपुग्यो। यहाँ चाहिँ रोपिसकेको रहेछ मम्मीहरूले, त्यहाँ रोप्दैछ त्यो घरमा। अनि यो घरमा चाहिँ हिलो हुँदैछ। ल म पनि अब जान्छु धान रोप्न। धानको बिउ। ल यो हो भट्टको बेनी। म चाहिँ यहाँ भट्टको बेनी उखाल्दैछु, यो रोप्छु डिलमा। हामीतिर चाहिँ डिलमा चाहिँ कोदो र भट्ट रोपिन्छ है त। ल म चाहिँ अब यो डिलमा चाहिँ भट्ट र कोदो रोप्छु त्यहाँको जसरी। आमाहरू चाहिँ माथि बिउ उखाल्दैछ।
ये तो औरत नहीं किया हमारा मर्द का काम
इन लदा भो।
हामी एकचोटिमा दुईटा काम गर्नुहुन्छ।
ल है साथीहरू, हामी चाहिँ यता रोप्दैछौँ। अघि उहाँ रोपेको थियो, हामी अझै नै छ यता चारवटा गराहरू। यहाँ चाहिँ भाइहरूले खन्दैछ। आलाङ्गै भिडियो न। पानी नै सिमसिम परेको छ। ल, उताको रोप्नु भयो। हामी चाहिँ अब खाजा खान जान्छौँ, ढेँडो खाने हो। ल है साथी हो, हामी चाहिँ अब घर जान लागेको, 6 बजिसक्यो। अनि भोलि चाहिँ यो गर्छु, यो गराहरू काट्ने हो भोलि। ल है, गुड मर्निङ सबैजनालाई। म चाहिँ भर्खरै आइपुगेको, अब चाहिँ धेरै छैन। छालो जाऊ। अब त्यो एउटा गरेर उता छ होला। अनि यता यो बिउ भएको ठाउँ। कसा घुम्बुर्ती पल तमे आतमी। ल, हाम्रो चाहिँ अब यो गरेर त्यहाँ त्यो एउटा गरा छ, दुईवटा गरा मात्र बाँकी भयो। ल, हामी चाहिँ यो ठुलो गरामा रोप्दैछौँ। चरे पुयो। ल, यहाँ चाहिँ मैले चाहिँ खल्क्यो, अर्थात् हामीले चाहिँ धान धेरै होस् भनेर चाहिँ यसरी रोपिन्छ धानको बिउ। यसलाई चाहिँ हाम्रो गुरुङ भाषाबाट चाहिँ खल्क्यो भनिन्छ। ल, त्यही नै हो, हामीतिर चाहिँ यसरी रोपिन्छ धानहरू।
这样，然后买回呢？我这能来了。
फाइनली हाम्रो चाहिँ भ्याइयो धान रोपेको। यति नै हो हाम्रो धान रोपेको। तल चाहिँ पोल्ट्री फार्म चाहिँ परेको छैन यो वर्षबाट। ल अब चाहिँ हामी खाजा खान्छौँ।